नमस्कार। सिक्किमको थर्ड आईआरबी बटालियनका एक युवकको मृत्यु भएको खबर हामीले प्राप्त गरेका छौँ। यहाँलाई जानकारी दिन चाहन्छु कि मिङ्ग्युर लेप्चा जो क्युजिङ साउथ सिक्किमबाट हुनुहुन्छ, 28 वर्षीय, उहाँको भगीरथी खोलामा डुबेर मृत्यु भएको जानकारी हामीले प्राप्त गरिरहेका छौँ। सिक्किमबाट धेरै आईआरबी जवानहरू अहिले पश्चिम बङ्गालको इलेक्सन ड्युटीमा खटिरहेका छन्। अनि यहाँलाई जानकारी दिन चाहन्छु कि अप्रेल 20 को दिन मिङ्गुर लेप्चा भगीरथी खोलामा डुबेको अनि आज बिहान मात्रै पुलिसले उहाँको शव फेला पारेको जानकारी हामीले पाएका छौँ। यस घटनाबारे अझ जानकारी दिनका निम्ति हामीसँग एडहक कन्टिन्जेन्ट लिडर जो सुपरिन्टेन्डेन्ट अफ पुलिस पनि हुनुहुन्छ, अङ्गु भुटिया, जो अहिले मुर्शिदाबादमा हुनुहुन्छ, उहाँले हामीसँग कुराकानी गर्नुभयो अनि यो घटनाबारे उहाँ यसो भन्नुहुन्छ। हामीलाई अझ यसबारे जानकारी दिनका निम्ति अहिले हामीसँग ad hoc contingent commander madam Angmu Bhutia हुनुहुन्छ, जसले ट्रुपलाई लिड गरेर इलेक्सन ड्युटीमा जानुभएको थियो। म्याडम, यो जुन इन्सिडेन्ट भएको छ यसको बारेमा तपाईँले हामीलाई विस्तृत रूपमा जानकारी दिन सक्नुहुन्छ?
हजुर, सिक्किम क्रोनिकलको टिमबाट चाहिँ तपाईँहरूले मलाई सोध्नुहुँदैछ र के भयो भन्दाखेरि चाहिँ हामी 13 तारिकको दिनदेखि चाहिँ सिक्किमबाट हिँडेको वेस्ट बेङ्गालको सेकेन्ड फेजको इलेक्सनको ड्युटीको लागि र मलाई एडक कन्टिन्जेन्ट कमान्डर बनाएर चाहिँ मेरो हेडक्वार्टरबाट चाहिँ 8 कम्पनीज भनेपछि हाम्रो 680 जना एसएपीको 3 कम्पनी र आइआरबिएनको के अरे 5 कम्पनी, त्यसो गरेर चाहिँ मैले लिएर आएको।
हजुर। हजुर।
र मेरो मुनि चाहिँ अझै 8 जना उयो पनि छ, मतलब अरू अफसर्स पनि छ, 2 जना एडिसनल एसपी, 1 जना डिएसपी र 3-4 जना पिआईहरू पनि छ हो।
हजुर।
र यो हामी इस्लामपुर र गोलपुकुरमा चाहिँ हामीले इलेक्सन एकदम राम्रोसँगले कन्डक्ट गरेर चाहिँ एप्रिसिएसनहरू पनि पाएर हाम्रो सिक्किम पुलिसले नाम कमाएर हामी चाहिँ अब नेक्स्ट मुर्शिदाबादपट्टि चाहिँ हामी आएको थियो।
ओके।
र 19 तारिकको बेलुका चाहिँ हामी मुर्शिदाबाद आइपुग्यो।
हजुर।
र मुर्शिदाबाद आइपुगेको बादमा चाहिँ सबै आफ्नो आफ्नो कम्पनीहरू चाहिँ एकदम टाढो टाढो जग्गामा चाहिँ राख्छ हामीलाई।
यस।
र म चाहिँ छु रघुनाथगञ्ज भन्ने जग्गामा छु, जहाँबाट चाहिँ म चारैपट्टि कम्पनी मेरो कहाँ कहाँ बसेको छ म चाहिँ भिजिटहरू गरिबस्छु।
हजुर।
र अचानक म चाहिँ एउटा परपुराई भन्ने जग्गा खरगाउँ गाउँमा चाहिँ गएको थियो। त्यहाँ चाहिँ हाम्रो एसएपीको ट्रुपहरू बसेको थियो र उहाँहरूको बस्ने जग्गा राम्रो छ छैन हेर्नुको लागि चाहिँ म चाहिँ 70 किलोमिटर्स ड्राइभ गरेर चाहिँ म गएर फर्केर आउँदै गर्दा चाहिँ मलाई 2:40 तिर खबर आयो कि हाम्रो एउटा जहाङ्गिरपुर क्याम्पमा चाहिँ हाम्रो थर्ड आइआरबिएन बटालियन बसेको थियो।
हजुर। हजुर।
र थर्ड आइआरबिएन बटालियनको उतापट्टि पछाडि 100 मिटरको पछाडिपट्टि चाहिँ एउटा गङ्गा नदी, जसलाई चाहिँ भागीरथी रिभर भन्छ, त्यो बग्छ।
हजुर।
र त्यहाँ चाहिँ हाम्रो भाइ अब मिङ्ग्युर छिरिङ लेप्चा माङ्ग्रु क्युजिङको भाइ बिचरा 28 वर्ष पुगेको रहेछ। ऊ चाहिँ अचानक त्यहाँ खुट्टाहरू यसो धुनु गयो होला, मुखसुख धुनु गयो होला, पानी देखेर खोला देखेर, ठुलो खोला छ र उसको चप्पल पनि छेउमा राखेको रहेछ। त्यहाँबाट मात्रै चाल पायो कि ऊ चाहिँ यस्तो भयो भनेर र उसलाई बगायो भनेर मलाई खबर पायो।
हजुर।
र खबर पाउँदाखेरि म हात खुट्टा सब गल्यो, भगवान् के भयो यस्तो भनेर चाहिँ म पनि हतार हतार सबै हामी गयो र लोकल पुलिस, यता जहाङ्गिरपुरको पुलिस एउटा निमा नर्बु भुटिया भन्ने एडिसनल एसपी दार्जिलिङको हुनुहुन्छ, उहाँले पनि पुरा हेल्प गर्यो, एसपी मुर्शिदाबादले हेल्प गर्यो, सबले हेल्प गर्यो, हामी सब पुग्यो त्यहाँ।
हजुर।
पुग्दाखेरि चाहिँ अलरेडी लोकल डाइभर्स भन्छ, यहाँ चाहिँ स्विमिङहरू खेल्ने मान्छेहरू छ, उनीहरूले खोज्दै रहेछ र लोकल मान्छे डल्लै जम्मा भएको रहेछ। त्यहाँदेखि मैले सोधेँ के कसो भयो भन्दा चाहिँ एकजना भाइहरू उनीहरू अब सबैजना एउटा गेट हुन्छ, गेटको छेउमा सानो दैलो हुन्छ मान्छे हिँड्नुको लागि। अब क्याम्पबाट चाहिँ बाहिर चिया दोकानहरू रहेछ, अन्त अब केटाहरू यसो बाहिर चिया सियाहरू खान्छ, किन क्याम्पमा त अब खानाहरूको टाइमिङ हुन्छ क्याम्पमा चाहिँ।
हजुर।
त्यसो गर्दा चियाहरू खानु गएछ।
चियाहरू खानु जाँदा जाँदै एकजना साथीसँगै थियो अरे, एउटा रबर्ट भन्ने भाइसँगै थियो अरे। र उसलाई चाहिँ म एकछिन तलतिर खोलातिर गएर आउँछु ल भने अरे। बिहान चाहिँ हाम्रो 2IC हाम्रो सबै अफिसर्सहरूले चाहिँ ब्रिफिङ दिनु भन्छु म, जहिले पनि ब्रिफिङ दिन्छ। दिँदा चाहिँ हेर उतापट्टि खोला रहेछ, खोलातिर नजानु है भनेर चाहिँ अलिक सम्झाउनु चाहिँ सम्झाएको रहेछ। त्यो भाइले चाहिँ अब यसो खोला देख्दाखेरि अलिक चिसो, अब गरम छ यहाँ त होइन, अन्त यसो तलतिर गएर अब त्यस्तो हुन्छ सम्झेन होला, गएर खुट्टाहरू यसो भिजाएर आफ्नो हुन्छ नि, हामीले हात खुट्टाहरू यसो धोएको जस्तो गर्छ नि त हामीले, त्यस्तो गर्दाखेरि चाहिँ स्लिप भयो जस्तो लाग्यो मलाई, चिप्ल्यो जस्तो लाग्यो।
ज्यू।
चिप्लेर चाहिँ बिचरा हात खुट्टा पनि निकै चलायो अरे। र हाम्रो केटाहरूले चाल पायो अरे। सबै हल्ला हुँदाखेरि चाहिँ 3-4 जना केटाहरू कुद्दै गएर चाहिँ गर्दा हेर्दा हेर्दै लोकल मान्छेहरूले हेर्दा हेर्दा हेर्दै पानीमा डुबेर लग्यो भन्ने कुरा चाहिँ मैले चाल पाएँ।
म्याम, यसमा कुनै फल प्ले अथवा कुनै त्यस्तो केसेसहरू रेजिस्टर भएको छ अथवा?
त्यस्तो चाहिँ फल प्लेहरू त एउटा पनि छैन। यस्तो हाम्रो मेरो जवानहरू, मेरो स्टाफहरू यत्रो टाढोबाट हामी ड्युटीमा पठाएको, ड्युटीमा लिएर आएको, केही कुरा नराम्रो केही छ भने त मै छोड्दिनँ, कसलाई छोड्दिनँ, मै छोड्दिनँ, जेसुकै होस्।
हजुर।
मलाई त्यो उयो नै छैन, किनभने मेरो जिम्मावारमा आएकोहरू हो बिचरा। किनभने त्यस्तो खालको छ भने त अहिले यहाँ ड्युटी पनि गर्दिनँ म त, यसको पछि लागेर के के गर्छु के नगर्ने त्यो मेरै मनमा छ।
हजुर म्याडम, उहाँहरूको परिवारलाई तपाईँहरूले जानकारी दिनुभयो?
तर त्यस्तो होइन। मैले त्यहाँदेखि चाहिँ यो चाल पाएर हामी त विशेष गरी चाहिँ बडी चाहिँ कहाँ गयो, अब जिउँदै निस्किनु पनि सक्छ भन्ने आशा थियो। त्यहाँदेखि त्योपट्टि पुरा खोज्यो खोज्यो, त्यहाँदेखि मैले खबर गरेँ, किनभने मेरो फर्ज बन्छ। मैले क्युजिङमा फोन गरेर बहिनी भाइ एकजना माङ्लेमा ट्रेनिङ गर्दै रहेछ बिचरा, मैले खबर गरेँ, किनभने अन्त यस्तो यस्तो दुर्घटना एउटा घट्यो, हामी पनि यहाँ खोज्दैछु भनेर तपाईँहरू पनि आउँछ भने आउनुहोस्, किनभने उहाँहरू आएर आफै आँखाले हेरोस्, आफ्नो साथीभाइहरूलाई उहाँहरूले पनि सोधोस् कस्तो जग्गामा दुर्घटना भएछ, एक्सिडेन्ट कहाँ भएछ, उहाँहरूले पनि देख्यो भने चाहिँ उहाँहरू चाहिँ सेटिस्फाई हुन्छ नि त।
ज्यू।
त्यसले गर्दा उहाँहरू आइपुग्यो।
आइपुग्नुभयो। अनि म्याम, बडी अहिले पोस्टमर्टम गरियो अथवा फ्यामिलीलाई ह्यान्डओभर गरियो कि छ कि छैन?
हजुर, त्यहाँदेखि चाहिँ आज बिहान जब बडी पायो भन्दा हामी त खोजेको खोजेको थियौँ, यहाँको पुलिसहरू चारैपट्टि हामीले मान्छे लगाएको थियो, हाम्रै अफिसर्सहरू पनि केटाहरू लिएर खोजेको खोजेको थियो यो खोलाको बगरमा। तर त्यहाँदेखि अघि बिहान खबर पाउँदा चाहिँ हामी गयो, त्यहाँदेखि आइडेन्टिफाई भयो हाम्रो स्टाफले मान्छेहरूले यहाँ हस्पिटल अहिले रघुनाथगञ्जको बाहिर यहाँ हामी यहीँ छ र भित्र छ, र उहाँहरूको गार्जेनलाई पनि स्टेसनबाट रिसिभ गराएर हामीले यहाँ राखेर उहाँहरूले आइडेन्टिफाई गरायो। र अब यो बडी चाहिँ हामी एउटा एसी गाडी, एयर कन्डिसन गाडी इम्बाम गरेर चाहिँ हामी चाहिँ एकदमै परै क्युजिङ उहाँहरूको माङ्ग्रू बस्तीमा पठाउने चाहिँ मेरो चाहिँ विचार छ। किनभने हाम्रो सिक्किमको चाहिँ एउटा दस्तुर छ, जस्तै गरे भए पनि जुनै जातको होस् जुनै धर्मको होस् आफ्नो जग्गामा पुगोस् चाहे भनेर चाहिँ हाम्रो छ त्यो भनाइ। त्यसले गर्दा मैले भने यो लानै पर्छ, तपाईँहरूले जस्तै डिकम्पोज पोजिसनमा पनि होस्, इम्बाम गरेर हुन्छ कि के गरेर एसी गाडी बन्दोबस्त गरेको छ यहाँ लोकल पुलिसले, र म उहाँहरूलाई पठाउने यहाँ हामी बन्दोबस्त गर्दैछु।
धेरै धेरै धन्यवाद म्याम तपाईँलाई। र उहाँ हुनुहुन्थ्यो एडहक कन्टिन्जेन्ट लिडर अङ्गु भुटिया, जसले हामीलाई विस्तृत जानकारी दिइरहनु भएको थियो। र एकचोटि फेरि यहाँलाई जानकारी दिन चाहन्छौँ कि क्युजिङ दक्षिण सिक्किम निवासी 28 वर्षीय मिङ्गुर लेप्चाको भगीरथी खोलामा डुबेर मृत्यु भएको छ भने उहाँको जुन पार्थिव शरीर छ यसलाई क्युजिङ ल्याउने चाँजो मिलाइरहेको जानकारी हामीलाई अङ्गु भुटियाले दिनुभएको छ। क्यामेरा पर्सन आशिष गुरुङको साथमा निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।